स्वागत छ सुनौलो बेलुकी तपाईँहरू सबैलाई। अनि फेरि पनि आज बेलुकी तपाईँहरूको माझमा आइसकेको छु। तपाईँहरूको माझमा यसरी यस विषयमा बोल्न पाउँदा खुसी महसुस गरिरहेको छु। परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस्। पहिलो सुरुमा अन्य भाषा कसरी बोल्नु भन्दा पनि अगाडि सुरुमा अन्य भाषा के हो भन्ने विषयमा तपाईँहरूले बुझ्न जरुरी छ। अन्य भाषाको विषयमा तपाईँले बुझ्नुहोस्। अन्य भाषा तब बोल्नुहोस् जब तपाईँले यो अन्य भाषा के हो भन्ने तपाईँले बुझ्नुहुन्छ। यहाँनिर अन्य भाषा के हो भनेर भन्नु अगाडि तपाईँको माझमा अन्य भाषा भन्ने शब्दको बारेमा बताउन चाहन्छु। अन्य भाषा भन्ने शब्द जुन तपाईँले बाइबलमा भेटाइराख्नु भएको छ, नेपाली बाइबलमा, त्यो चाहिँ अङ्ग्रेजी भाषामा अनुवाद गरेको छ। अङ्ग्रेजी भाषाबाट अनुवाद गर्नुभन्दा अगाडि आरमिक भाषाबाट अनुवाद गरेको देखिन्छ। त्यसकारणले आरमिक भाषाबाट यता ग्रिक भाषा हुँदै अङ्ग्रेजी भाषामा आयो, अङ्ग्रेजीबाट नेपाली भाषामा आयो। त अब हामी अन्य भाषाभन्दा अगाडि ग्लोसेलिया भन्ने शब्द हेरौँ। ग्लोसेलिया शब्दलाई अङ्ग्रेजीमा ट्रान्सलेट गर्दा अज्ञात भाषा भनेको छ। अज्ञात भाषा भनेको छ। अज्ञात भाषा भनेको जुन भाषाको विषयमा तपाईँ जानकार हुनुहुन्न, जुन भाषा संसारमा चाहिँ चिरपरिचित छैन, अथवा जुन भाषा चाहिँ संसारमा का मानिसहरूलाई त्यति साह्रो ज्ञान छैन, त्यो भाषा चाहिँ ग्लोलेसिया अथवा ग्लोसेलिया चाहिँ यस्तो खालको भाषा हो जुन भाषा अज्ञात भाषा भनेर इन्टरप्रेट गरिनु पर्थ्यो। तर जसै पहिलोचोटि नेपालीमा बाइबल अनुवाद गरियो, उहाँहरू विश्वासी थिएन। उहाँले काहीँ काहीँ चाहिँ शिरदेखि टुप्पीसम्म लेखिरहेको छ, पैतालादेखि टुप्पीसम्म, जबकि बिब्लिकल एउटा चलन टुप्पी राख्ने चलनै छैन। वास्तवमा चाहिँ पाउदेखि अथवा पैतालादेखि शिरसम्म भन्नुपर्ने ठाउँमा तपाईँको चाहिँ काहीँ काहीँ के शब्द तपाईँहरूले भेट्न सक्छ पुरानो पुरानो बाइबलमा चाहिँ पैतालादेखि टुप्पीसम्म भन्ने शब्दहरू प्रयोग गरेको छ। तपाईँले यशैया 61, यशैया 1 अध्यायमा जुन किसिमको घटना र प्रतिघटनाहरू घटेका छन् अनि परमेश्वरले जहाँ वार्निङ दिएको छ, तिमीहरूको चाहिँ शिरदेखि पाउसम्म चाहिँ चोटै चोटले भरिनेछ भनेर भन्नुभएको छ। त्यहाँनिर शिरदेखि पाउसम्म नलेखिकन टुप्पीदेखि चाहिँ पैतालासम्म लेखिया छन्। अब मानिलिनुहोस् यस्तो यस्तो मिस्टेक छ। अब अर्को कुरो हामीले अल्फा ओमेगा भनिरहेछौँ, त्यो ग्रिक शब्दबाट आयो, योसम्म ठिक छ। तर त्यो ग्रिक शब्दमा अल्फा ओमेगा भनेको जस्तै हिब्रूमा चाहिँ आलेफ र टफ छ। त्यसकारण आलेफ र टफ भन्दा पनि यसको अर्थ हुने थियो। तर त्यहाँनिर के लेखियो भनेपछि आलेफ लेख्नु ठिकै लेखिदियो, टफको ट्रान्सलेसन चाहिँ तप लेखिदियो। त्यसकारण तप अल्फाबेट चाहिँ बाइबलमा कहीँ पनि तपाईँले पाउनुहुन्न। त्यो चाहिँ के हो भने ट्रान्सलेसन मिस्टेक हो। त्यसकारण अहिले नयाँ न्यू भर्जनको बाइबलहरूमा हामी हेर्छौँ, न्यू ट्रान्सलेसन भर्जनको बाइबलहरूमा त्यहाँनिर कतिपय सेन्टेन्सहरू पनि हटाइएको बाइबलभित्रबाट, कतिवटा वर्डै गायब भएको, ट्रान्सलेसन एकुरेट नभएको हामी पाउँछौँ। त्यस कारणले किङ जेम्सलाई अथेन्टिक बाइबलको रूपमा हामी एक्सेप्ट गर्छौँ भने अङ्ग्रेजी भर्जनको किङ जेम्समा चाहिँ नि अननोन टङ भनेर लेखिएको छ। चाहिँ नि टङ मात्र भनेर लेख्दाखेरि चाहिँ के हो त भनेपछि विश्वको जुनसुकै भाषा टङ हो, विश्वको जुनसुकै भाषा टङ हो, अथवा यसभित्र विभिन्न टङहरू छन्। जस्तै तपाईँको मदर टङ भयो, तपाईँको चाहिँ मातृभाषा पनि मदर टङ, हैन, टङभित्र पर्यो। लगायत चाहिँ नि तपाईको इथनिक टङ भनौँ, अर्को अर्को किसिमको विभिन्न किसिमको भाषाहरू, विभिन्न टङहरूलाई, विभिन्न किसिमको भाषाहरूलाई चाहिँ नि हामीले अध्ययन गर्छौँ भने त्यो भाषाहरू वास्तवमै टङभित्र हामीले राख्न सक्छौँ। मतलब यी सबै भाषाहरू जुन संसारका मानिसहरूले बुझ्छन्। बाइबलले एउटा यस्तो एउटा कुरा गरेको छ जुन भाषा सुन्ने पनि नबुझ्ने नै भाषा अथवा अज्ञात भाषा कुरा गरेको छ। पहिलोचोटि अन्य भाषा बोलिएको र प्रकट भएको पवित्र आत्माको उपस्थिति पछि भन्ने कुरा चाहिँ हामी प्रमाण पाउँछौँ। बिब्लिकल्ली यसैलाई चाहिँ आधार बनाएर अब के गरेका छन् भन्दाखेरिमा चाहिँ अन्य भाषा हो भन्ने शब्दले प्रकाशमा ल्याइरहेको छ। अन्य भाषा बोल्ने कस्तो खालको बोलियो भन्दाखेरिमा यिनीहरूसँग क्लोज भएको भाषाहरू बोलियो, जुन भाषा चाहिँ अथवा इथोपियन थियो कि यिनीहरू, अर्को यिनीहरू ग्रिक थियो कि यिनीहरू एरामिक थियो कि, कुन भाषा चाहिँ बोलिरहन्छन् उनीहरू? एरामिक भाषा बोलिरहन्छन् कि? अहिले एरामिक भाषा त छैन, इथोपियन भाषा छ। अनि त्यहाँ चाहिँ कुन भाषा बोलियो भन्दाखेरिमा आफ्नै मातृभाषा जस्तो सुनिने भाषाहरू बोलिरह्यो। त एउटा व्यक्तिले अर्को व्यक्तिको भाषा बुझ्न थाल्यो। जसरी बाबेलको धरहरामा भाषाको खलाल आएको छ, भाषामा एक प्रकारको डेभिएसन आएको देखिन्छ। बाबेलको धरहरामा भाषिक एकरूपता चाहिँ हट्यो। अब विभिन्न भाषामा बोल्न लागे अनि संसारमा जातीय विभाजन त्यहाँनिर सुरु भयो। जातीय विभाजन अगाडि चाहिँ भाषिक रूपमा आएको, भाषामा आएको डेभिएसनलाई प्रमुख कारण मान्न सकिन्छ। उनीहरूको कम्युनिकेसन, जुन कम्युनिकेसनको भाषा थियो, lingua franca, language as a means of communication अथवा कम्युनिकेटिभ ल्याङ्ग्वेज हैन, अथवा ग्लोबल ल्याङ्ग्वेज भनौँ, विश्वव्यापी ब्रह्माण्डको भाषा जुन बोलिरहेको थिए, त्यो ब्रह्माण्डको भाषा चाहिँ फेल खाएको अवस्था। ब्रह्माण्डको भाषा फेल खाएपछि उहाँहरूले अब चाहिँ आफ्नो आफ्नो टङमा बोल्न थाले बाबेलको धरहरा पछाडि। तसर्थ कुनै एउटा भाषा बोल्नको निम्ति बाइलिङ्गुअल व्यक्तिहरूको खाँचो पर्यो, जसलाई इन्टरप्रेटर अथवा ट्रान्सलेटर भनेर प्रयोग गरियो। त्यसकारण ट्रान्सलेसन स्टडीको महत्त्व रह्यो। तसर्थ ट्रान्सलेसन स्टडीको माध्यमबाट उहाँहरूले एक व्यक्तिले अर्को व्यक्तिको भाषामा प्रवेश गर्न पाए। तर अन्य भाषा अथवा जसलाई अज्ञात भाषा भनेर सम्बोधन गर्नुपर्ने हुन्छ, अज्ञात भाषा चाहिँ त्यस्तो पाइएन जुन चाहिँ आत्माको अभिप्रेरणा भएको व्यक्तिले मात्रै ट्रान्सलेट गर्न सक्ने त्यो ठुलो किसिमको स्पिरिचुअल गिफ्टको खाँचो पर्यो। त्यसकारणले ठुलो किसिमको स्पिरिचुअलको गिफ्टको खाँचो परेको कारणले धेरैवटा सम्प्रदायहरूले यो अननोन र कन्फ्युजिङ अथवा गराउने टङ अथवा कन्फ्युज गराउने टङलाई अन्य भाषा नमान्ने, जेनरली विश्वमा बोलिने भाषाहरूलाई नै अन्य भाषा मान्ने भन्ने आधारमा यो प्रकारको चाहिँ जुन छ भेरिएसनलाई स्वीकार गर्न तयार भएन। विशेष गरी ब्याप्टिस्ट समुदायका व्यक्तिहरू लगायतका अन्य साम्प्रदायिक व्यक्तिहरूले चाहिँ अन्य भाषाको विरुद्धमा लागि परे। अत हामी देख्छौँ क्यारिस्मेटिक मुभमेन्ट चाहिँ पेन्टिकोस्टल मुभमेन्टमा चाहिँ आश्चर्य कर्म र अन्य भाषालाई ठुलो किसिमको महत्त्व दिएको देखिन्छ। यो सम्प्रदायका व्यक्तिहरूले अन्य भाषा र आगमवाणीको प्रयोगलाई अझै स्तरीय, अझै गुणस्तरीय ढङ्गले मण्डली वृद्धि र सुधारको हिसाबमा ल्याउने कुराहरूमा ध्यान दिए। तर अन्ततोगत्वा हामीले बुझ्नुपर्ने कुरा के हो भनेपछि अन्य भाषा चाहिँ मोनोसिलेबिक साउन्ड्सहरू हो। मोनोसिलेबिक साउन्ड्सहरू अटरेन्स हुन्छ। झन् ग्लोसोलेलिया भन्नेको अर्थ त्यस्तो चाहिँ भाषा जुन कुनै किसिमको एउटा पूर्वाग्रह नराखिकन बोलिन्छ। त्यसको मतलब हामीले जसै पनि कम्युनिकेटिभ ल्याङ्ग्वेजमा यसो बोल्यो भने यसको यस्तो अर्थ होस् भनेर कम्युनिकेटिभ एप्रोचले बोलेको हुन्छौँ। त्यो चाहिँ त्यस्तो नभइकन स्वतःस्फूर्त आत्मामै रहिकन बोलिने भाषा हो। आत्मामै रहिकन बोलिने भाषा भनेपछि सिलेबिक्स, मोनोसिलेबिक्स। मोनोसिलेबिक चाहिँ एकदम स्वतःस्फूर्त आउने भाषा हो। मोनोसिलेबिक चाहिँ यस्तो प्रकारको सर्ट फर्ममा आउने साउन्डहरू हो, जस्तै च चा, चे चु, चे चौ, का के कु, का बे बुला, रे रा रु रे मेन्डे रे रे रा, बे बा बो बा खा खा, सा खा रा हा हा हा। यस प्रकारले मोनोसिलेबिक साउन्ड्सहरू प्रड्युस हुन्छ। मोनोसिलेबिक साउन्ड जसै हामी अटर गर्छौँ, यो अटरेन्स चाहिँ पवित्र आत्माको बेलामा चाहिँ हाम्रो गाइडेड, हाम्रो इस्टिमेटेड, हाम्रो प्लानिङ अनुसार नबोलिकन हाम्रो शरीरलाई स्वतन्त्र छोडेको बेलामा बोलिने भाषा हो। त्यसकारण त्यो मोनोसिलेबिक साउन्डले सर्टेन इन्टोनेसन, सर्टेन किसिमको टङ, सर्टेन किसिमको प्याटर्न र टेम्पोलाई मेन्टेन गर्छ। यसको टेम्पो, यसको चाहिँ इन्टोनेसन, हैन, यसको चाहिँ नि अब स्ट्रेसिङ, हैन, स्ट्रेस, टेम्पो, अब इन्टोनेसन, स्ट्रेस, टेम्पो लगायतका कुराहरू बिस्तारै बिल्डअप हुँदै आउँछ। त्यसकारणले यो भाषा अझै उत्कृष्ट ढङ्गले संसारको भाषाहरूभन्दा अझै डोमिनेन्ट प्रकारले प्रयोग हुन थाल्छ। डोमिनेन्ट प्रकारले प्रयोग हुन थालेपछि त्यो मोनोसिलेबिक साउन्ड्सहरू जसै प्रोडक्सन प्रोसेसमा अब स्पोन्टेनियसली, स्वतःस्फूर्त रूपले नै यो बोलाउँला, यो कुरा गरौँला भन्ने नआइकन स्वतन्त्र रूपमा भाइब्रेट हुन सक्छ। जस्तो यो प्राय जस्तो ग्लोटल साउन्ड अथवा यसलाई हामी भन्छौँ थ्रोट साउन्ड भनौँ, थ्रोट साउन्ड भनौँ अथवा ग्लोटल साउन्ड भनौँ। जस्तो ह साउन्ड प्रड्युस हुन्छ, ह, यसरी ह साउन्ड प्रड्युस भएको जसरी यो चाहिँ के हो? Throat language, throat language. यो प्रत्येक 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 जातिको भाषामा यस्तो प्रकारको डिफ्रेन्ट डिफ्रेन्ट प्रकारको अननोन टङहरू छ। टिबेटनमा अब हामी हेर्छौँ भने मङ्गोलियनमा त थ्रोट सङ एकदमै पपुलर भएको छ। यसरी एकदमै स्पिडमा बोल्ने क्रममा एक प्रकारको भाइब्रेसन निस्किन्छ। त्यो भाइब्रेसन चाहिँ हिलिङ भोइस, हिलिङ अटरेन्स हुन्छ।
त्यो भाइब्रेसन चाहिँ कोड फर्ममा भएको कारणले सजिलै ढङ्गले चाहिँ बुझ्न सकिन्न। त्यसकारण त्यसको लागि विशेष वरदान प्राप्त टङ कोड एक्सपर्ट चाहिन्छ। ग्लोटल साउन्ड, ह साउन्ड प्रड्युस भएको जस्तै त्यहाँनिर थ्रोट स्पिकर अथवा टङ स्पिकरहरूले विभिन्न किसिमको साउन्डहरू बनाउँछन् अथवा एउटा थ्रोट सङ बनाउँछन् अथवा थ्रोट साउन्डहरू प्रड्युस गर्छन्। त्यो साउन्डहरू मिनिङफुल तरिकाले अटरेन्स हुन थाल्छ। त्यो टङ चाहिँ एउटा रिदममा बग्न थाल्छ। त्यो टङ चाहिँ ले एउटा किसिमको चाहिँ भाइब्रेसन पकड्छ। त्यो टङले एक ढङ्गको चाहिँ मुभमेन्टलाई चाहिँ इस्ट्याब्लिस गर्छ। त्यो टङ चाहिँ नेपालीमा पनि हुनसक्छ, त्यो टङ चाहिँ हिन्दीमा पनि हुनसक्छ, इङ्ग्लिसमा पनि हुनसक्छ। जस्तो इन्टरप्रेटरहरूले के भन्यो, सायद यो जापानिज भाषा होला, जापानिज त होइन। सायद यो इङ्ग्लिस भाषा होला, इङ्ग्लिस त होइन। इङ्ग्लिस जस्तै सुनिने चाहिँ हो, तर इङ्ग्लिस नै होइन। अफ्रिकन जस्तै सुनिने चाहिँ हो, तर अफ्रिकन होइन। रसियन पो हो कि, स्पेनिस पो हो कि, मोनोसिलेबिक साउन्डहरू it is produce हुँदाखेरि धेरै प्रकारको भेरिएसन देखियो। अनि कुनै बेला राई एउटा टङ कोड एक्सपर्ट छ भने राईले बोलेको जस्तो टङहरू निस्किन थाल्यो। त्यस्तो किसिमको साउन्डहरू प्रड्युस हुन, त्यस्तो किसिमको प्याटर्नहरू निस्किन थाल्यो। तथापि त्यो राई भाषा पनि होइन। त्यसकारणले सबै यो किसिमको कोड ल्याङ्ग्वेजहरूलाई अननोन टङ भनेर एउटा प्रकारको नामाकरण गरियो। अनि स्पेसल्ली यसलाई टङ कोड भएको कारणले यसमा हामी इन्ट्रापर्सनल भेराइटिजहरू पाउँछौँ, इन्ट्रापर्सनल भेराइटिजहरू पनि पाउँछौँ। एउटा कुरो जियोग्राफिकल भेरिएसन पनि पाउँछौँ, एउटा इन्ट्रापर्सनल भेराइटिज पनि पाउँछौँ। जिब्रोको स्ट्रक्चर अनुसार चाहिँ ओरल आर्गन्सहरू छ हाम्रो, टङ होइन, लिप्स, अनि त्यसपछि टिथ, प्लेटल होइन, अनि प्लेटल एउटा प्लेटल रिज होइन, अनि त्यसपछिबाट यो सबै चाहिँ टङ आर्गनहरू जुन छ चाहिँ नि स्पिच आर्गनहरू, जहाँनिर विन्ड पाइपदेखि विन्ड पाइपले फ्यालेको हावाको झोक्का जुन दाँतमा ठोकिने हुन्छ, कुनै अब घाँटीको यो बिचमै अड्किने हुन्छ, कोही चाहिँ दाँतमा अल्झिने हुन्छ, डेन्टल साउन्डहरू प्रड्युस हुन्छ, कोही चाहिँ बाइलेबियल साउन्डहरू होइन, कोही लेबियो डेन्टल साउन्डहरू। अब यसरी साउन्ड प्रड्युस हुन्छ। यहाँनिर त्यो साउन्डहरू जसै हामी हावाको झोक्कासँगै चाहिँ ग्लोटल एरियामा फ्याल्छौँ। ग्लोटल एरियामा फ्याल्दा कोही चाहिँ ग्लोटल एरियामा अड्केर ग्लोटल साउन्डहरू बन्छ भने कोही चाहिँ डेन्टल, लेबियोडेन्टल, एल्भियोलर सबै प्रकारको साउन्डहरू प्रड्युस हुन्छ। जिब्रोको यो तपाईँले यो म के बताइरहेको छु भन्ने बुझ्नु भएन भने तपाईँले स्पिच आर्गन भनेर चाहिँ सर्च गर्नुहोस्। त्यहाँ एक प्रकारको चाहिँ दाँतलाई के भन्ने, चाहिँ ओठलाई के भन्ने, अनि त्यसपछि दाँतभन्दा माथि भएको तालु जस्तो सेपलाई तालव्य साउन्डदेखि सबै साउन्डहरू चाहिँ त्यहाँनिर बताएको हुन्छ। त्यस कारण तपाईँले त्यो प्रकारले यो साउन्डको बारेमा अझ चाहिँ वैज्ञानिक ढङ्गले स्टडी गर्न सकिन्छ। अब यहाँनिर प्रड्युस भइसकेको साउन्डहरू, जसै साउन्डहरू प्रड्युस हुन्छ, त्यो साउन्डहरू प्रड्युस भइसकेपछि अब टङ कोड एक्सपर्टहरू जसले फ्रिक्वेन्टली त्यो भाषाहरू प्रयोग गर्ने कोसिस गर्दै हुनुहुन्छ अथवा त्यो वरदानमा अगाडि बढ्ने व्यक्तिलाई, जसले यसलाई अन्डर एस्टिमेट गर्छ, ती व्यक्तिहरूको लागि यो केही पनि होइन, केही पनि होइन। त्यो त नथिङनेस, नल अथवा जेरो, नथिङ। यसमा कुनै किसिमको प्रोडक्टिभ चाहिँ कुरा छैन। हामी कुन किसिमको इनपुट लगाउँछौँ, त्यो इनपुट लगाएपछि त्यो प्रोसेसिङबाट जुन किसिमको आउटपुट निकाल्छ, त्यो आउटपुटबाट त हिलिङ पनि भएन, मिराकल पनि भएन, कुनै किसिमको साइन वन्डर्सहरू भएन। मतलब स्पिकिङ टङ चाहिँ युजलेस भयो उहाँहरूको लागि। तर के छ भन्दाखेरिमा, जो व्यक्तिलाई टङलाई रेस्पेक्ट गर्ने अनि पवित्र आत्माको कन्ट्रोलमा बोल्न चाहने, कतिपय अवस्थामा मानिसहरू एकदमै लोजिकल्ली सेल्फ गाइडेड भइकन आफ्नो चाहिँ फुल कन्ट्रोलमा बोल्ने कोसिस गर्छन्। जस्तो सेन्टेन्सेसहरू बोल्दा, जस्तो किसिमको स्पिचहरू तयार गर्दा, पहिला तयार गरेर यसो यसो बोलाउँ र यो ढङ्गले यस प्रकारले यो प्रकारले कन्क्लुजनमा बनाउने भन्ने किसिमको नोटहरू तयार हुन्छ। त्यो नोटको आधारमा बोलिन्छ। त्यसै ढङ्गले अब त्योभन्दा फर्दर नौलो कुराहरू आउन खोज्यो भने उहाँहरूले स्किप गरेर अर्कै टपिकमा लग्ने अथवा त्यसैलाई नै अझै डिप लेभलमा लग्ने कोसिसमा लागि परिरहेको हुन्छ। तर टङ कोड स्पिकर, मैले यो कोडको मतलब किन भनेपछि यसलाई चाहिँ क्लियरली मिनिङफुल तरिकाले एक्सप्लेन गर्न गाह्रो भएको कारणले यसलाई कोड ल्याङ्ग्वेज भनौँ। कोड ल्याङ्ग्वेज भनेको के हुन्छ भनेपछि पर्सनल्ली पनि डिफ्रेन्ट हुनसक्छ, जियोग्राफिकली पनि डिफ्रेन्ट हुनसक्छ, अथवा फिल्ड बेस, टेन्डर बेस, होइन, स्किल बेस, विभिन्न बेसेसहरूमा यो चाहिँ डिफ्रेन्ट हुनसक्छ। त्यसमा तपाईँले लिङ्ग्विस्टिक डिग्री नै चाहिन्छ, लिङ्ग्विस्टिक विद्यावारिधि नै चाहिन्छ भन्ने छैन। तर तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने तपाईँको कुन कुन एरियाहरूमा तपाईँले स्टडी गर्न खोज्नु भएको छ, कुन कुन एरियाहरूमा भाषाको प्रभाव अथवा अन्य भाषा अथवा अज्ञात भाषाको प्रभावको बारेमा स्टडी गर्न खोज्नु भएको छ। चङ्गाइको समयमा, चङ्गाइको क्षेत्रमा, होइन, कुन कुन एरियामा त चङ्गाइको क्षेत्रमा कसरी प्रयोग भइरहेको छ, प्रोफेटिक डिक्लेरेसनको एरियामा कसरी प्रयोग भइरहेको छ, अन्य भाषा चाहिँ जेनरल प्रेयर, प्रार्थनाको एरियामा कसरी प्रयोग भइरहेको छ, अन्य भाषा चाहिँ परमेश्वरको वचन प्रचार गर्ने अथवा पढाउने अथवा त्यहाँनिर चाहिँ लेक्चर विधि अथवा त्यहाँनिर प्रयोग गर्दाखेरि कुन कुन एरियामा कस्तो प्रभाव भइरहेको छ, त्यसले कस्तो किसिमको रिजल्ट ल्याइरहेको छ। त्यसकारणले अब स्पोन्टेनियस फ्लोज अथवा स्वतःस्फूर्त चाहिँ बग्ने भाषा, जुन अन्य भाषा अथवा अज्ञात भाषा जुन प्रकारले स्पोन्टेनियस फ्लोज हुन थाल्छ, अब एउटा लेभलमा पुगेपछि यसले एक लेभलको एचिभमेन्ट लिएर आउँछ। अब टङको एउटा लर्नर नोभिस स्पिकरको लागि केही पनि होइन। टङ स्पिकर अथवा अन्य भाषाको प्रयोगकर्ता जो चाहिँ एउटा नोभिस हुनुहुन्छ, लर्नर हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ त्यहीँनिर फुल स्टप लाग्छ, जहाँनिर उहाँहरूले ज्ञान, त्यो सम्बन्धी प्रशस्त ज्ञान हुँदैन अथवा डरपूर्ण तरिकाले अगाडि बढ्छ। किनभने लेखिएको छ कि सबै पापहरू क्षमा हुन्छ, मतलब सुसमाचारको विरुद्धमा बोलेको कुराहरू क्षमा हुन्छ, तब जो ख्रीष्ट येशू स्वयं हुनुहुन्छ। तर पिता र पवित्र आत्मा विरुद्ध बोलेको कुराहरू क्षमा हुँदैन भन्ने सवाल छ। त्यसकारणले यदि हामी अन्य भाषा बोल्दैछौँ भने त्यहाँ मिस्टेक हुने चान्सेसहरू बढी हुन्छ। त्यसकारणले मिसयुज हुने चान्सेसहरू बढी हुन्छ, मिसइन्टरप्रेट हुने चान्सेसहरू बढी हुन्छ। त्यसकारणले गर्दाखेरि त्यो पापहरू क्षमा नहुन सक्ने चान्सेसहरू बढी हुन्छ।
तर त्यो अन्य भाषा बोलेन भने तपाईँको पर्सनल डेभलपमेन्ट, पर्सनल स्पिरिचुअल डेभलपमेन्टमा एक प्रकारको हिन्डरेन्स पैदा हुन्छ। त्यसकारणले तपाईँसँग दुईवटा भाषा छ भने एउटा संसारमा संसारको सबै मानिसहरूले बुझिने भाषा, त्यसकारण सुसमाचारलाई जति पनि मानिसहरूले इन्कार गर्न सक्छन्, जति पनि मानिसहरूले सुसमाचारलाई घृणा गर्न सक्छन्, क्रिटिसाइज गर्न सक्छन्, तर अन्य भाषालाई क्रिटिसाइज गर्ने अधिकार परमेश्वरले दिनुभएको छैन। अथवा पवित्र आत्माको भाषालाई क्रिटिसाइज गर्ने अधिकार चाहिँ कसैले दिनुभएको छैन। कोही व्यक्ति जानी नजानी क्रिटिसाइज गरिरहेको छ भने पनि उहाँहरूलाई चाहिँ आगोमा घिउ थपेको जस्तै अझै क्रिटिसाइज गर्न उत्साउनु चाहिँ हुँदैन। अझै क्रिटिसाइज गर्नको निम्ति उक्साउँदा के हुन्छ, उहाँहरू अझै उक्सिनुहुन्छ र उहाँहरूको हृदय कठोरताले भरिन्छ। जसरी हामी देख्छौँ पुरानो समयमा परमेश्वरको दासहरूले हैन चाहिँ परमेश्वर विरुद्ध बोल्नको निम्ति झनै त्यो गर्दाखेरि त्यो त्यहाँको शासकहरूले झनै परमेश्वर विरुद्ध बोल्ने अनि उनीहरूको हृदय परमेश्वरले नै कठोर बनाइदिनु भयो। त्यसकारण तपाईँ यदि अन्य भाषाप्रति पोजिटिभ हुनुहुन्छ भने परमेश्वरले तपाईँ एकदमै अन्य भाषालाई आदर गर्ने व्यक्ति बनाउनुहुन्छ। यदि तपाईँ अन्य भाषा सम्बन्धी नकारात्मक धारणा छ, तपाईँको धारणामै किसिमको त्रुटि छ भने तपाईँ जति पनि अन्य भाषा सुन्नुहुन्छ यसबाट तपाईँको हृदय कठोर हुँदै जान्छ। त्यस कारणले गर्दाखेरि जो व्यक्ति चाहिँ अन्य भाषाको बारेमा विद्रोही स्वभावको छ, यो विषयमा बढी कुरा बुझ्नु भएको छैन, जानकारी राख्नु भएको छैन, यो व्यक्तिहरूको लागि यो अन्य भाषा सम्बन्धी ज्ञान लिने कुराहरू चाहिँ अझै च्यालेन्जिङ छ। अब के छ भन्ने नि, अन्य भाषा सिक्न मिल्दैन, किनभने यो अन्य भाषा पवित्र आत्माको भाषा हो। तर अन्य भाषा प्राप्त गर्ने, अन्य भाषाको लागि आफूलाई कसरी प्रिपेयर गर्ने, बोल्न चाहिँ अन्य भाषा परमेश्वरको आत्माले तपाईँमा बोल्नुहुन्छ, that's right, त्यो ठिक छ, that's okay, enough छ। त्यो अन्य भाषा बोल्दै गर्दा तपाईँलाई डाउटहरू आउन सक्छ, निराशता आउन सक्छ, नैराश्यता। अन्य भाषाले फेरि बोल्दै जाँदा तपाईँलाई एक प्रकारको के आउन सक्छ, डिमोटिभेसन आउन सक्छ। तपाईँ आफै डिस्ट्र्याक्ट हुने, डिमोटिभेट हुने चान्सेसहरू बढी भएको अवस्थामा तपाईँलाई फेरि चाहिँ ब्याक आउन सक्ने सम्भावना भएको कारणले अन्य भाषाको बारेमा पहिला राम्रोसँग अध्ययन गरेर बुझेर टङ कोड एक्सपर्टहरूको एउटा शिक्षा सिद्धान्त अथवा टिचिङलाई राम्रोसँग अध्ययन गरेर मात्रै सुरु गर्नुभयो भने अझै सुनमा सुगन्ध हुन्छ। किनभने जस्तै आज नोभिस स्पिकर तपाईँको धेरै कुराहरू डाउटहरू जन्मिन सक्छ तपाईँको हृदयमा। डाउटको कारणले तपाईँमा एक प्रकारको फ्रस्ट्रेसन आउन सक्छ। अन्य भाषा बोल्दै गर्दा अरू वरदानहरू खुल्न सक्छ, जस्तै रहस्य कुराहरू खोल्ने, दर्शनहरू खोल्ने, रेभुलेसन र लाइटहरू खुल्ने सम्भावना भएको कारणले त्यो आउने नयाँ दर्शनहरूको बारेमा तपाईँ जानकार नभएको अवस्थामा पनि फेरि तपाईँले त्यो दर्शनहरूलाई नेग्लेक्ट गर्दा तपाईँको त्यो दर्शनहरू चाहिँ पूर्ण रूपमा चाहिँ परिपक्व रूपमा इस्टाब्लिस नहुन सक्ने चान्सेस बढी भएको कारणले तपाईँले धेरैभन्दा धेरै कुराहरू तपाईँले बुझ्नु जरुरी छ। तसर्थ मैले यहाँ भन्दै गर्दा तपाईँले अन्य भाषाको बारेमा चासो राख्नु भएको छ, अन्य भाषा बोल्नको निम्ति सुरु गर्न चाहनुहुन्छ भने तपाईँ एक्लै कोठामा जानुहोस्, परमेश्वरसँग पश्चाताप गर्नुहोस्, परमेश्वरको अभिषेकलाई स्वीकार गर्नुहोस्, अन्य भाषालाई आदर गर्ने तपाईँको हृदयबाट एक प्रकारको कमिटमेन्ट गर्नुहोस् अनि त्यसपछि अन्य भाषा सुरु गर्नुहोस्। मैले तपाईँलाई किन रुमभित्र कोठाभित्र जानु भनेर भन्नुको मतलब तपाईँको अन्य भाषा सुन्दा अरू व्यक्तिहरू झर्किन सक्छ, अरू व्यक्तिहरू आत्तिन सक्छ। तपाईँको अन्य भाषा स्पोन्टेनियस फ्लोज भएको अवस्थामा स्वतःस्फूर्त रूपमा आएको आवाजहरूको कारणले त्यो अरू मानिसहरूले डिस्टर्ब फिल गर्न सक्छ, अरू व्यक्तिहरूले क्रिटिसाइज गर्न सक्छ। अरू व्यक्तिहरूले क्रिटिसाइज गरेको कारण उहाँहरू ईश्वरको दृष्टिकोणमा क्षमा नपाउने पापहरू गर्न बाध्य हुने सम्भावना छ। अर्को, अन्य भाषा बोल्दै गर्दाखेरि तपाईँको प्यारेन्ट्सहरू पनि आत्तिएर अब डाक्टर पो खोज्नुपर्ने हो कि कसरी निको बनाउने हो भन्ने आत्तिएर झनै अर्को एउटा समस्या आउन सक्छ। त्यसै कारण तपाईँ अन्य भाषाको निम्ति एउटा सही प्रकारको ठाउँ तपाईँले चुज गर्नुहोस्। यदि तपाईँको मण्डली चाहिँ अन्य भाषा बोल्ने सम्प्रदायको मण्डली छ भने तपाईँले मण्डलीमै बोल्न सजिलो हुन्छ। यदि तपाईँको मण्डलीले अन्य भाषा स्वीकार गर्दैन चाहिँ एउटा रुमभित्र तपाईँले कोसिस गर्न सक्नुहुन्छ। अन्य भाषा अटरेन्सको लागि तपाईँले हात, खुट्टा, जिउलाई एकदम खुल्ला राख्नुपर्ने हुन्छ। जिब्रोलाई पनि हल्का रूपमा छोड्नुपर्ने हुन्छ। अन्य भाषा बोल्नुभन्दा अगाडि तपाईँले परमेश्वरसँग त्यो वरदान माग्नुपर्ने हुन्छ। अन्य भाषा बोल्नुभन्दा अगाडि तपाईँले परमेश्वरसँग त्यो अन्य भाषाको वरदान माग्नुपर्ने हुन्छ। त्यसकारण कुनै थोक माग्नुभन्दा अगाडि सुरुमा तपाईँको योग्यताको कदर हुनुपर्छ। तपाईँ त्यो चिज पाउनको निम्ति योग्य छ कि छैन भन्ने सवालमा बिब्लिकल्ली जसको पाप धेरै क्षमा भयो ऊ नै परमेश्वरको नजरमा जसको पापहरू धेरै क्षमा भएका छन् त्यो व्यक्ति नै परमेश्वरको नजिक आउन सक्छन् भन्ने सिद्धान्तको आधारमा तपाईँ संसारको धर्मी व्यक्ति जस्तो होइन, तपाईँले संसारको सबैभन्दा पापी व्यक्ति जस्तै गरेर आफूलाई नम्र बनाएर चाहिँ जमिनमा लगिकन तपाईँले सकिन्छ साष्टाङ्ग दण्डवत गरिकन तपाईँ एउटा चाहिँ शिरलाई भुइँमा छुवाइकन तपाईँले सुरु गर्नुहोस्। नसक्नुहुन्न तपाईँले घुँडा मात्रै भए पनि टेक्नुहोस्। घुँडा टेक्न तपाईँको परिस्थिति ठिक छैन, तपाईँ चेयरमा बसिराख्नुहुन्छ, चेयरमा घुँडामा हात राखिकन निहुरनुहोस्। यदि तपाईँ उठ्ने पोजिसनमा हुनुहुन्छ भने उभिनुहोस् र तपाईँले आफ्नो शिर निहुराएर पश्चाताप गर्न सक्नुहुन्छ। त्यसकारणले अन्य भाषा र पश्चातापको एउटा एक अर्कामा चाहिँ पोजिटिभ सम्बन्ध हुन्छ। जति धेरै पश्चाताप त्यति धेरै अन्य भाषाको लागि डोर ओपन हुन्छ। जति धेरै पश्चाताप गर्नुहुन्न तपाईँ, त्यति धेरै तपाईँ अन्य भाषाको डोर चाहिँ खोल्ने चान्सेसहरू कम हुन्छ। त्यस कारणले गर्दाखेरि दुईवटा विश्वासीसँगै अन्य भाषा सुरु गरे। उदाहरणको लागि एउटा नोभिस विश्वासी छ, दोस्रो एउटा पुरानो विश्वासी छ। पुरानो विश्वासीमा घमण्ड छ र नयाँ विश्वासीमा चाहिँ घमण्ड छैन। नयाँ विश्वासीले चाहिँ परमेश्वरबाट सिक्न चाहन्छ, पुरानो विश्वासीले त्यहाँ भएको मानिसहरूमा त्यहाँ आफू धेरै जानेको र बुझेको कारणले अरूलाई सिकाउन चाहन्छ, आफू मिस्टेक नगर्ने चाहिँ उसले विचार गर्छ। त्यस कारणले गर्दा आफ्नो जिउलाई स्वतन्त्र छोड्न चाहँदैन भने त्यहाँनिर दुईजना मध्येमा नयाँ विश्वासीले चाहिँ अन्य भाषाको वरदान पाउन सक्छ र पुरानो विश्वासीमा चाहिँ त्यो घमण्डको कारणले त्यो प्रकारको अवरोध चाहिँ आउन सक्ने सम्भावना छ। त्यस कारणले गर्दाखेरि तपाईँले जसै अन्य भाषा सुरु गर्न चाहनुहुन्छ, तपाईँले पश्चाताप गर्नुपर्ने हुन्छ। पश्चाताप गर्नुको निम्ति तपाईँले तपाईँको ब्याकग्राउन्ड, तपाईँको परिस्थिति सबै कुरालाई त्यागेर तपाईँले चाहिँ परमेश्वरको रूपमा पूर्ण रूपमा चूर्ण भइकन नै पश्चाताप गर्नुपर्ने हुन्छ। तपाईँले आफूले आफूलाई संसारको सबैभन्दा तुच्छ र पापीको रूपमा स्वीकार गर्न तयार हुनुपर्छ। त्यसकारण जसै तपाईँ पोखिनुहुन्छ तब भरिनुहुन्छ। मतलब तपाईँमा चाहिँ गाग्री भरेको छ भने अर्को पानी राख्न मिल्दैन। त्यस कारणले गर्दा तपाईँमा भएको घमण्ड, तपाईँमा भएको रिस, तपाईँमा भएको पूर्वाग्रह सबै घटाएर जेरोमा, निलमा जानुपर्ने हुन्छ त्यस परिस्थितिमा। त्यसकारण सबै थोकबाट तपाईँले पश्चाताप गर्नुपर्छ। तपाईँको धनको घमण्डबाट, विद्या ज्ञानको घमण्डबाट, तपाईँको चाहिँ बौद्धिक घमण्डबाट सबै कुरालाई तपाईँले पश्चाताप गरिकन अब ग्रासरुट लेभलमा गइकन परमेश्वर स्वीकार गर्ने अनि पवित्र आत्मा आउनुहोस् भनिकन माग्ने, पवित्र आत्मा आउनुहोस् भनिकन माग्ने।
जसै पवित्र आत्मा आउनुहुनेछ, तपाईँले शक्ति पाउनुहुनेछ। अनि त्यसपछिबाट तपाईँले जिब्रोलाई हल्का छोड्नुपर्ने हुन्छ। अनि मोनोसिलेबिक साउन्डहरू, जसरी बच्चाले बबलिङ टकहरू बोल्छ, त्यो एनोनिमसली अथवा स्पोन्टेनियसली, स्वतःस्फूर्त रूपमा आइने शब्दहरू के हुन्छ, पापा, मामा, बाबा, र र, क ख, ख ग, जुन मोनोसिलेबिक साउन्डहरू जसरी बच्चाले प्रोड्युस गर्छ, त्यसरी तपाईँले बिना स्ट्रेस चाहिँ त्यो साउन्डहरू रिपिटेसन्सको लागि तपाईँ जिब्रो चाहिँ स्वतन्त्र छोड्नुहोस्। अनि तपाईँले शरीरलाई भाइब्रेट हुन दिनुहोस्, तपाईँको बडीलाई भाइब्रेट हुन दिनुहोस्, हातलाई, जिउलाई। अनि तपाईँ बाउन्सिङ हुँदैछ भने बाउन्सिङ हुन दिनुहोस्। जति पनि लेभल, हाई लेभलमा तपाईँले चाहिँ बाउन्स गर्नुहुन्छ, त्यति लेभलमा तपाईँको अभिषेकहरू बढ्दै जान्छ। अनि बिस्तारै तपाईँले फेरि एकदमै सुप्रिम लेभलमा, एकदम अप्टिमम लेभलपछि बिस्तारै क्लोज, तपाईँले चाहिँ स्लो मोसनमा फेरि तल झारेर फेरि प्रभुलाई धन्यवाद दिनुहोस्। यसरी प्र्याक्टिस गरेर फेरि हाई लेभलमा जाने, गिफ्टहरूलाई ओपन गर्ने, फेरि तल आउने, फेरि हाई लेभलमा जाने। यसै कारण कति व्यक्तिहरू एकदमै माथि लेभलमा गएर तल आउन नजानेपछि ढल्ने, मुटु दुख्ने, चाहिँ त्यहीँनिर फेन्ट भइदिने परिस्थिति पनि छ, जहाँनिर अपर्झट लड्दाखेरि घाउचोट लाग्न सक्छ, तपाईँ चाहिँ पछारिन सक्छ, पछाडि लड्न सक्छ। त्यसकारण त्यो वरिपरिको चिजबिजहरूदेखि तपाईँ एकदमै होसियारी हुनुपर्ने हुन्छ। कतिपय पेन्टिकोस्टल डिनोमिनेसनको चर्चहरूमा यस्तो किसिमको समस्या छ। त्यस कारणले गर्दा कोही व्यक्ति लड्न सक्छ, कोही व्यक्ति चाहिँ वरिपरि घुम्न सक्छ। त्यो परिस्थितिमा भोलिन्टियर्सहरू राखिन्छ, उहाँहरूलाई सुरक्षित ढङ्गले यस प्रकारले अगाडि बढ्न दिइन्छ। त मैले यो बेसिक कोर्स कसरी अन्य भाषामा अगाडि बढ्ने भन्ने विषयमा बोल्दै गएँ। अनि पछि एडभान्स लेभलको चाहिँ कोर्समा तपाईँहरूले अन्य भाषाबाट आउने सुविधा, अन्य भाषाभित्र हुन सक्ने चाहिँ गड फङ्सनहरू, परमेश्वरको चाहिँ त्यो कामहरूको विषयमा अझै डिटेली बताउने छु। तबसम्मको लागि बिदा चाहन्छु। जय मसीह, शालोम।